जुन हामीले फाउन्डेसन प्रोभाइड गर्छौँ नि, सो हामीले फाउन्डेसन फुटिङलाई डिफ्रेन्ट लेभलमा पनि प्रोभाइड गर्न सक्छौँ र त्यो लेभल चाहिँ हामीले कसरी दिने, जस्तै एउटा फाउन्डेसन यहाँबाट स्टार्ट हुँदैछ, एउटा फुटिङ, एउटा फुटिङको लेभल यहाँबाट स्टार्ट हुँदैछ। अब यो जुन कति ग्याप राख्ने त यहाँ यो दुइटाको बिचमा कति राख्ने, फेरि यसरी जुन यो स्लोप गइरहेछ त्यो स्लोपको बिचमा कति डिस्टेन्स राख्ने, यो सबै हामीले जुन इन्डियन स्ट्यान्डर्डको कोड फलो गर्छौँ नि प्र्याक्टिसहरू हो, त्यो कोड अनुसार हामीले यो सबै फुटिङहरू डिजाइन गर्न सक्छौँ। सो हामीले पछि गएर फाउन्डेसन इन डिफ्रेन्ट लेभल भन्नाले हिली रिजनमा प्रोभाइड गर्ने, सेम लेभलमा नभइकन पनि अलग अलग लेभलमा फाउन्डेसन कसरी प्रोभाइड गर्छौँ त्यसको लागि पनि कोड अफ प्र्याक्टिस बनेको छ है। यो कुरा चाहिँ तिमीहरूले ध्यानमा राख्नु, हामी सायद पढ्नु पनि पर्छ होला जस्तो लाग्छ। ल, र धेरै राम्रो प्रेजेन्टेसन थियो।
यो रेट्रोफिटिङको एउटा पार्ट हो।
कुन छ?
यो
यो आइसोलेटेड फुटिङ भनेको सर, आइसोलेटेड फाउन्डेसनहरू जस्तै आइसोलेटेड फाउन्डेसन भयो हाम्रो, त्यस पछाडि ड्याम्पर्सहरू भयो, भिस्कस ड्याम्पर भनौँ, फ्रिक्सन ड्याम्पर भनौँ। सर यो सबै के हुन्छ, अर्थक्वेक आउँदा जुन सिस्मिक वेभ्सहरू आउँछ नि, त्यो सिस्मिक वेभहरूलाई पुरै अब्जर्भ गरी आफै ड्याम्प भएर त्यो बिल्डिङलाई खस्नबाट बचाउँछ। अब रेट्रोफिटिङ चाहिँ हामीले अर्थक्वेकको प्रिभेन्सनको लागि चाहिँ, अर्थक्वेकबाट भएको जुन ड्यामेज छ अब त्यो प्रिभेन्सनहरूको लागि चाहिँ बिल्डिङमा प्रोभाइड गर्छौँ, खास गरेर कलमहरूलाई जाने
एउटा पार्ट भनेको मैले पार्ट।
अब यो आइसोलेटेड चाहिँ त्यो अर्थक्वेकको प्रिभेन्सनको लागि
पार्ट, एउटा पार्ट जस्तै हो।
अब यसैको साथ मैले अब हाम्रो नेक्स्ट र लास्ट ग्रुप 99 आइक्यूलाई इन्भाइट गर्न चाहेको छु। Let's see अब यो 99 आइक्यू र आज यो 99 आइक्यू चाहिँ 100 आइक्यू भएर जान्छ कि जाँदैन हामीलाई थाहा हुन्छ अबको प्रेजेन्टेसनमा।
कस्तो राम्रो।
टाइमर स्टार्ट गरिदिनु होला प्लिज।
Good morning everyone. आदरणीय सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा यहाँ उपस्थित रहेका सम्पूर्ण मेरो साथीभाइहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम रितेश कुमार दास हो। म ग्रुप 99 आइक्यूबाट आएको छु र हाम्रो ग्रुपको टपिक रहेको छ कन्डिसन अफ रोड नेपाल। र हाम्रो टपिक अनुसार हाम्रो जम्मा सातवटा कन्टेन्ट राखेका छौँ र हाम्रो सातवटा कन्टेन्टमा हामीले पाँचवटा टिममा डिभाइड गरेको छौँ। त्यसमध्ये मेरो भागमा परेको छ introduction of highway engineering. Introduction of highway engineering भनेको चाहिँ सबले भन्छ त हाइवे हाइवे भनेको के हो, तर हाइवे भनेको चाहिँ highway engineering is a branch of civil engineering which deals art and science and technique of planning, design, construction and maintenance of road, bridge and tunnels to ensure of safe and efficient movement of transportation. यो भनेको चाहिँ के हो भन्दाखेरि हाइवे इन्जिनियरिङ एउटा ब्रान्च अफ सिभिल इन्जिनियरिङको जसमा ठुला ठुला ब्रिज, रोड, टनल्सहरूलाई बनाउनका लागि planning, designing, construction and maintenance जस्ता कामहरू गरिन्छ। र हाम्रो देश एउटा ल्यान्ड लक कन्ट्री भएकोले हाम्रो देशमा त वाटरवेको सम्भावना त छँदै छैन, तर एयरवेको सम्भावना पनि छ र त्यसमा पनि हामीलाई प्लेनलाई ल्यान्ड गर्नका लागि रोड नै चाहिन्छ। त्यसैले म रोडको बारेमा केही भन्न गइरहेको छु।
रोडले हामीलाई धेरै प्रकारले सहुलियत पुर्याएको छ, तर हामीलाई कतिपय थाहा छ, थाहा छैन। तर त्यसकै बारेमा म के भन्न चाहन्छु, रोडले हामीलाई डोर टु डोर सर्भिस दिन्छ, इकोनोमिकल दिन्छ र मोर कम्फर्टेबल जियोग्राफिकल कभरेज दिन्छ, वाइड जियोग्राफिकल कभरेज दिन्छ एन्ड पर्सनलाइज ट्राभल्स दिन्छ एन्ड फ्लेक्सिबिलिटी दिन्छन्। र यी भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै आफ्नो टिम मेम्बर ममता जोशीलाई बोलाउन।
धन्यवाद रितेश। यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम मुस्कान चौधरी हो। म कक्षा 10 टेक्निकलमा पढ्दैछु। हाम्रो ग्रुप ए को topic condition of road in Nepal रहेको छ। हिस्टोरी अफ रोडको बारेमा केही कुरा म भन्न चाहन्छु। ढुङ्गे युगमा जनावरहरूद्वारा मान्छे र सामानहरू ट्रान्सपोर्ट गरिन्थ्यो, तर समाजको विकास सँगसँगै मानिसको सोच पनि परिवर्तन भई जनावरबाट भेहिकल्सहरूतिर ध्यान आकर्षण भएर त्यो भेहिकल्सको विललाई उठाउनको लागि हार्ड सर्फेसको आवश्यकता पर्न थाल्यो। त्यस कारणले विभिन्न किसिमको रोडहरूको विकास गरेको छ। रोड हिस्ट्री अफ रोडको टाइप्सहरू: Roman road, Presa gate road, Temple road, macadam road, modern road. Roman रोडको विकास रोमन एम्पायरले गर्नुभएको थियो। यसको सुरुवात 27 BC र 476 एडीमा गरेको छ। रोमन रोड धेरै पुरानो रोड रहेको छ। रोमन रोडको थिकनेस 120 cmको हुन्छ। रोमन रोडको डिजाइन इन्जिनियरिङ रोड डिजाइन छैन। प्रेसागेट रोड। प्रेसागेट रोडको डेभलपमेन्ट 1775 एडीमा गरिएको थियो र त्यसको थिकनेस 30 सेन्टिमिटरसम्मको हुन्छ। र प्रेसागेट रोडको पालामा रियलाइज गर्नुभयो कि ड्रेनेज सिस्टमको इम्पोर्टेन्ट धेरै रहेको छ। टेम्पल रोडको थिकनेस 40 सेन्टिमिटरसम्मको हुन्छ। त्यसको डिफ्रेन्ट साइजहरूको डिफ्रेन्ट साइज एग्रिगेट 17देखि 22 सेन्टिमिटरसम्मको हुन्छ। मेकाडम रोडको आविष्कार जोहन मेकाडमले गर्नुभएको थियो। त्यसको क्रब स्लोप साइज 1:36सम्मको हुन्छ। र मेकाडम रोडको पालाबाट सुरुवात भएको हो कि सर्भेड सोल धेरै इम्पोर्टेन्ट रहेको छ। मेकाडम रोड इन्जिनियरिङ रोड हो। मोडर्न रोड। मोडर्न रोड बनाउनको लागि बिटुमिन र कन्क्रिटको प्रयोग गरेको हुन्छ, जसमा सस्तो र भरपर्दो हुनुपर्छ। धेरै मेकाडम रोडमा को पालोमा धेरै इक्विपमेन्टहरूको डेभलप गरेको छ। यति भन्दैमा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। निशान्त भाइलाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
धन्यवाद ममता सिस्टर। आज यहाँ उपस्थित भएका सम्पूर्ण सर, दिदी, दाजुलाई मेरो नमस्कार। मेरो नाम निशान्त चौधरी। म कक्षा 9 टेक्निकलमा पढ्दैछु। आज म क्लासिफिकेसन अफ रोडको बारेमा केही भन्न चाहन्छु। फर्स्टमा छ हाम्रो नेसनल हाइवे। नेसनल हाइवे भन्नाले east to west, north to south जोड्ने रोडलाई नेसनल हाइवे भनिन्छ। यसको स्पिड सबैभन्दा यस हाइवेको सबैभन्दा यस हाइवेमा सबैभन्दा बढी स्पिड हुन्छ। नेपालमा जम्मा 21वटा नेसनल हाइवे छन्। सेकेन्डमा छ हाम्रो फिडर रोड। फिडर रोड भन्नाले important cities, towns, headquarters र साथै नेसनल हाइवेमा टच गरेको रोडलाई फिडर रोड भनिन्छ। थर्डमा छ हाम्रो डिस्ट्रिक्ट रोड। डिस्ट्रिक्ट रोड भन्नाले these are the roads which connect village to the district headquarters and important town cities also. Then these roads are directly attached with village and remote area people. यो भन्नाले these road. Thank you. अब आउँदै हुनुहुन्छ हरेश चौधरी।
म चाहन्छु। हाम्रो उहाँ टपिक कभर गर्न सक्नु भएन। डिस्ट्रिक्ट रोड भनेको भिलेजलाई डिस्ट्रिक्टसँग जोड्ने रोडलाई डिस्ट्रिक्ट रोड भनिन्छ, जुन चाहिँ मेन मेन छ त्यो भिलेजहरूलाई डिस्ट्रिक्टसँग जोड्ने भनिन्छ। अनि अर्बन रोड, अर्बन रोड भनेको रेसिडेन्सियल बिल्डिङहरू जस्ता साना साना बिल्डिङहरूलाई मार्केट अझ मार्केट जस्ताहरूमा रेसिडेन्सियलहरूमा जोड्नको लागि बनाइएको रोडलाई अर्बन रोड भनिन्छ। अब हाम्रो टपिक। नमस्ते। सबभन्दा पहिला त म निशान्त भाइलाई thank you भन्न चाहन्छु, उहाँले यहाँसम्म बोलाउनु भयो। नमस्ते, मेरो नाम हृदय कुमार चौधरी, म क्लास 11बाट यसैको टपिक लिएर आएको छु। हजुर देख्न सक्नुहुन्छ यहाँ केही टपिकहरू छन्। आज म केही नेपालमा कस्तो किसिमको रोड बन्छ त्यसको बारेमा भन्न चाहन्छु। नेपालको सन्दर्भ अनुसार एयरवे र रोडवे बाहेक अरू कुनै वे सम्भावना नभएर एयरवेलाई पनि ल्यान्ड गर्नको लागि रोड चाहिएको हुनाले म रोडकै बारेमा केही भन्न चाहन्छु। नेपालको सन्दर्भ अनुसार विभिन्न ठाउँमा हिली एरिया, प्लेन एरियामा कस्तो कस्तो किसिमको रोड बन्छ भन्ने त्यसको बारेमा आज म कुरा गर्न गइरहेको छु। जस्तै हेर्न सक्नुहुन्छ कि प्लेन एरिया र हिल एरियामा कस्तो कस्तो किसिमको रोड बनिन्छ भने हिली प्लेन एरियामा जेनरली जुन राई जियोग्राफीकोमा बन्छ, जसको डिजाइन स्पिड 120 किलोमिटर प्रति आवर्स हुन्छ र त्यसमा म्याक्सिमम होरिजेन्टल कर्भहरू प्रयोग भएको हुन्छ र त्यसमा हेयरपिन बेन्डको प्रयोग भएको हुँदैन र त्यसको सबै एलिभेसन 7 राखिन्छ भने प्लेन एरियामा त्यही गर्ने हो भने त्यो हिली एरियामा प्रयोग हुन्छ। त्यो रिटेनिङ र बिच वालबाट कभर्ड भएको हुन्छ र जुन जसमा होरिजेन्टल र भर्टिकल कर्भ दुवै प्रयोग भएको हुन्छ र त्यसमा हेयरपिन बेन्ड पनि प्रयोग भएको हुन्छ। यो भनेको हेयरपिन बेन्ड हो जसको मद्दतले चाहिँ एक्सिडेन्टहरू हुनबाट बचिन्छ र जसको सबै एलिभेसन 10% हो। र हाम्रो नेपालमा कस्ता कस्ता किसिमका अहिलेसम्म हाइवेहरू बनिसकेका छन्, त्यसको बारेमा म केही भन्न चाहन्छु। केही प्रख्यात नेसनल हाइवेहरूको बारेमा भन्न चाहन्छु। महेन्द्र हाइवे, जुन नेपालको सबैभन्दा पुरानो र सबैभन्दा लामो नेसनल हाइवे हो, जसको लेन्थ 1027.67 किलोमिटर हो, जुन तराईको जियोग्राफिकल अनुसार जाने गरिन्छ। यसलाई इस्ट टु वेस्ट हाइवे पनि भनेर चिनिन्छ र यसलाई स्टेट कोड AH2 द्वारा कोडेड र नेसनल कोड H01 द्वारा कोडेड गरेर गरिएको छ। अब म अर्को प्रख्यात रोड रिङ रोडका बारेमा केही भन्न चाहन्छु, जुन काठमाडौँमा अवस्थित छन्। यो सबैभन्दा सानो रिङ रोड हो, सबैभन्दा नेसनल सानो, सबैभन्दा नेसनल हाइवे हो, जसको लेन्थ 27 किलोमिटर हो, जसको राइट अफ वे 62 किलोमिटर हो, जसले काठमाडौँ र ललितपुरका सिटिजहरूलाई जोड्ने गरिन्छ, जसलाई कलङ्की, शम्भुनाथ यस्ता किसिमहरूलाई जोड्ने गरिन्छ, जुन 2018मा पहिलोचोटि बनाइएको थियो। र आफ्नै अब एउटा डिस्ट्रिक्ट रोडको बारेमा कुरा गर्न गइरहेको छु, जुन मलङ्गवाबाट नवलपुरतिर जाने गरिन्छ। यो रोड भनेको डिस्ट्रिक्ट रोड हो, हाम्रो यही रोड हो जुन मलङ्गवाबाट नवलपुरतिर जाने गरिन्छ, जसको लेन्थ 27 किलोमिटर र त्यसको डेन्सिटी पर 100 किलोमिटरमा 15 छ भने त्यसको वेरिङ कोर्स बिटुमबाट बनेको छ। म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै राजलक्ष्मी दाजुलाई भनाइ राख्न हार्दिक अनुरोध गर्दछु।
सुप्रभात सबैलाई र यहाँ उपस्थित भएका सबै शिक्षकहरू तथा साथीहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम राजलक्ष्मी चौधरी हो र म यही स्कुलको कक्षा 11को प्राविधिक धारातर्फ अध्ययनरत छात्रा हुँ र आज मलाई यस कार्यक्रममा केही बोल्न मौका दिएकोमा म हृदय भाइलाई मनैबाट नै धन्यवाद गर्न चाहन्छु। र आज हामीहरूको शीर्षक रहेको छ Present Condition of Road in Nepal। नेपालमा रोडको अवस्था कस्तो छ भन्ने बारेमा हामीले केही भनौँ। नेपालको राजमार्गको पुरानो क्षमता पुग्ने सवारी साधन छैन र यहाँका चालकहरूको पनि लापरवाहीकै कारणले अधिकांश रूपमा दुर्घटना भइरहेको कारण बनेको छ। पोर कन्डिसन अफ नेपाल। नेपालमा त सडकको निर्माण धेरै नै छन्, तर निर्माण भएका सडकहरूलाई राम्ररी व्यवस्थित नगरिकन त्यत्तिकै खाल्डोहरू बनी दुर्घटना हुन गएका छन्। र त्यसै गरी नै आउटडेटेड भेहिकल्स भनेको यहाँका चालकहरूले बस त कुदाइरहेका हुन्छन्, तर त्यहाँ बसको पनि टाइम पिरियड हुन्छ, त्यसको ख्याल नगरी डबल लोड गरी नै यताउता सवारी साधनहरू गइरहेका हुन्छन् र त्योबाट पनि दुर्घटनाका चान्सहरू बढी भएका छन्। हाल यही अक्टोबरको अन्त्यतिर र यो चारको पहिलो हप्तातिर नै यहाँ हाम्रै देशमा तिनवटा सडक दुर्घटना भई 50 भन्दाको बढी मृत्यु भएको थियो भने दर्जनौँ घाइते
जे भयो नि यिनीहरूले पनि दामी भनेका थिए। बाफ्रे।
भएका छन्। र हाम्रा केही महत्त्वपूर्ण डाटाहरू Development of Local Infrastructure, Department of Local Infrastructure and Development Agriculture Road अनुसार हाम्रो यहाँ नेपालमा रुरल रोड भने 6683 रहेको छ भने त्यसको लम्बाइ 15,943 kilometer रहेको छ। त्यस्तै गरी नै यहाँका बिटुमिनस रोडहरू भने 1575 kilometer रहेको छ र त्यसै गरी नै ग्राभल र अर्बन रोड गरी 14,601 kilometer छ भने अर्बन साइड 34 छ।
Time up.
प्रति मलाई केही आफ्नो दुई शब्द अरू केही भन्न मौका दिएकोमा चाहन्छु, बोल्न चाहन्छु।
ओइ नलान सानी।
मिल्दैन।
हो गया।
Time up. Manage गर्न सिक्नु पर्यो।
ओ ओइ बहिनी नतान्नु न, न। हो, त्यो भएको कुरा हो भनेको त सबैलाई टाइम दिनुपर्छ नि त दिएपछि। यति क्वेसनहरू ठिकै हो।
नेसनल हाइवेको लेन्थ
Hadas 5.67 kilometer. Hadas 5.67 kilometer.
त हामी कहाँबाट ल्याइस् यस्तो इफेक्ट?
अनि तिम्रो टपिक के हो?
तैँले यस्तो इफेक्ट कहाँबाट ल्याइस्?
Types of road in Nepal.
हजुर,
Types of road in Nepal.
ओइ भन्न।
त्यो तिम्रो टपिक हो कि सबैको टपिक हो?
कसको मोबाइल हो? सरकै हो?
Sir, हाम्रो सबै ग्रुपको टपिक हो।
सरकै हो कि मोबाइल?
हो, सब टपिक कस्तो हो तिम्रो?
Types of road in Nepal.
Please भन्न। ओइ भन्न।
टपिक तिमीहरूको जस्तै के थियो, मेन टपिक के थियो?
Condition of road in Nepal.
जस्तै सबजनाले के भन्छ, जो तिमीलाई जति एक्सप्लेन गर्न दिन्छ त्यही मेरो टपिक हो भन्छ तिमीहरूले। तर टपिक त सिङ्गल छ नि, सब टपिक डिभाइड गरेर हामीले
टपिक मैले यहाँ लेखाइसकेको थिएँ, condition of road in Nepal. अनि भनेको पनि उहाँ निर्देशकले भनेको पनि थियो कि condition of road in Nepal.
Explain गर्ने बेलामा जस्तै सबैको टपिक एउटै छ छैन, तर म यो टपिकमा बोल्न गइरहेको छु भनेपछि सब टपिकलाई पनि मेरै टपिक बनायो, होइन?
डिजाइन स्पिड जुन छ 120 किलोमिटर के छ लेखेको?
120 किलोमिटर प्रति our. Plain एरियामा 120 किलोमिटर प्रति our sir, hill एरियामा।
पर किलोमिटर, पर किलोमिटर।
हजुर, होइन सर, 120 किलोमिटर प्रति आवर चाहिँ एक घन्टामा प्लेन एरियामा 120 किलोमिटर गाडी चल्न सक्छ भन्ने त्यसको डिजाइन स्पिड गरेको हुन्छ प्लेन एरियामा।
अनि त्यसको कारण
यो रोड ग्राभिटी भनेको त्यो 15 रहेछ, त्यो भने के हो?
त्यो 15 भनेको सर त्यो डेन्सिटी सर, यसको डेन्सिटी सर 1000मा डिभाइड गरेको थियो, त्यसमा सर हाम्रो रोडको 15 छ भनेको त्यही हो सर।
लामो सर खोइ त। यहीँ
त्यो 15ले के जनाउँछ?
त्यो 15 भनेको छ त्यही डेन्सिटी 100 kilometer square थियो नि होइन सर, अनि त्यसको 15 मात्र हाम्रो यो रोडमा छ भनेको मात्र दर्शाउँछ त्यसले।
यो बहिनीलाई तैँले नहर्काउनु, म लगाइदिइसकेँ।
त्यसको डेन्सिटी हाम्रो रोडमा।
नेपालमा टाइप्स अफ रोड कति प्रकारको छ?
नेपालमा जेनरली त तिन टाइपले त्यसलाई डिभाइड गरेको छ, एडमिनिस्ट्रेसन, टेक्निकल र डिजाइन स्पिड, तिन तरिकाले डिभाइड गरेको छ। तर हामीले यहाँ।